हेलो गाइज, नमस्ते। आज जान्नेछौँ हामी how to know phone spare parts price। कसरी हाम्रो फोनको स्पेयरहरूको प्राइसको दाम थाहा हुन्छ, हामीले कसरी जान्ने त? हाम्रो कुनै कारणवश मोबाइल केही बिग्रियो, केही समस्या आइदियो, फोन त हो बिग्रेर फुटेर स्क्रिन फुटिहाल्यो, चार्जिङमा प्रब्लम छ, धेरै विभिन्न किसिमको समस्या हाम्रो मोबाइल फोनमा आइरहेको हुन्छ। त्यही कारणले हाम्रो त्यो मोबाइल पसलमा हामी जानै पर्छ, मोबाइल बनाउनको लागि, त्यो रिपेयर पार्ट्सहरू चेन्ज गर्नको लागि जानै पर्छ। त्यसको लागि हाम्रो देशमा अहिले 52 ब्रान्ड्सको फोनहरू चलिरहेछ। सामान्यतया हाम्रो नेपाल देशमा स्यामसङ, अनर, हवाई अनि स्यामसङ, आइफोनहरूको फोनहरू बजारमा विभिन्न किसिमको मोबाइलहरू छ। त्यस्तै छ। टोटल हजुरको जब मोबाइल बिग्रियो, केही समस्या भयो भने तपाईँहरू के गर्नुहुन्छ? मोबाइल पसलमा जानुहुन्छ। मोबाइल पसलमा जाँदाखेरि पसलेले हजुरको मानौँ कुनै स्क्रिन कुनै मोडलको, जस्तै मेरो मोडल छ, फर the example मेरो मोबाइल 178 A71 हो र यो मोबाइल फुट्यो, यसको स्क्रिन ड्यामेज भयो, फ्रन्टको स्क्रिन ड्यामेज भयो, केही देखेन र मैले मोबाइल पसलमा गएँ, मोबाइल पसलले चेन्ज गर्नु भनेको उताबाट के भन्छ, यसको ओरिजिनल स्क्रिनको यति पर्छ अरे, फर्स्ट कपी हो, दुनियाँ हेनतेन जति भन्छ त्यो भन्छ। यसको मलाई चेन्ज गर्दाखेरि मानौँ मलाई 3000 भन्यो त, र यसको प्राइस साँच्चीकै 3000 हो त? 3000 हो कि होइन, हो कि होइन भन्ने हामीलाई लाग्छ नि त। यसको प्राइस हामी 3000 साँच्चीकै यसले ठगिरहेछ कि के गरिरहेछ? यो सबैको लागि हाम्रो गुगलमा हजुरले मजाले सर्च गर्न सक्नुहुन्छ कुन स्पेयर पार्ट्सको प्राइस कति हो। यो भिडियो धेरै नै हजुरहरूको डिटेलमा म बताउने गर्छु। प्लिज हजुर नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु, बेल आइकन दबाइदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हजुरको लागि ल्याउँदैछु, सुरु गर्दैछु। ल म हजुरहरूलाई मेरो मोबाइल स्क्रिनमा लग्दैछु है। जस्तै यहाँ हेर्नुहुन्छ हजुरहरूले गुगल ओपन गर्ने, सबभन्दा पहिला हजुरहरूले मोबाइलको स्क्रिनमा जाने, गुगलको ओपन गर्ने। गुगल ओपन गरिसकेपछि हजुरले सबभन्दा त्यहाँ टाइप गर्नुहोस् म्याक्स, MAX max VBHI.com। त्यति दिस्ने बित्तिकै हजुरको मोबाइलको स्क्रिनमा त्यो अप्सन खुल्यो होइन। अप्सन खुल्ने बित्तिकै हजुरले म्याक्स त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि हजुरको जस्तै यहाँ हेर्नुहोस् त, सबै किसिमको मोबाइल फोनहरू देखिरहेछौँ होइन। जस्तै Samsung, Xiaomi, Vivo, Realme, iPhone, Oppo, OnePlus, Motorola, विभिन्न किसिमको 52 मोडल्सको यहाँ तलदेखि माथिसम्म छ। पुरै अल मोबाइलको यहाँ छ हेर्नुहोस् त। जस्तै स्यामसङको पुरै, अब मैले स्यामसङको खोलेपछि स्यामसङको धेरै मोडल हुन्छ, त्यो स्यामसङ क्लिक गर्ने बित्तिकै स्यामसङ खोल्यो। जस्तै मसँग स्यामसङको अहिले A71 mobile phone छ है। मैले A71मै क्लिक गर्ने, A71 click गरेँ र अब मलाई यसको के चेक गर्नु पर्यो भने स्यामसङ ग्यालेक्सीको A71को यहाँ हेर्दै हुनुहुन्छ, सबभन्दा फ्रन्टमा छ, त्यसको डिस्प्ले 6.7 छ होइन। त्यस्तै मेरो पुरै ब्रान्ड कुन मोबाइल हो, कतिको मोडल हो, कति ग्रामको हो, कति क्यापेसिटी डाटा हो, के हो, सबै इच एन्ड एभ्री डिटेल मेरो यहाँ खुल्यो होइन। अब मलाई स्क्रिनको बारेमा यसको जानकारी हेर्नु, जस्तै एलसिडी विथ लाइट मेरो फुट्यो, स्क्रिन त्यो बदलिनु पर्यो। ल यहाँ हेरौँ गाइस, पसलमा जाँदाखेरि 2200 भन्छ, तर रियली प्राइस त्यसको 990 रुपियाँ रहेछ र 990 रुपियाँ आइसी रहेछ नभने हाम्रो कति भयो त, 1600 रुपियाँ हुन्छ। तर त्यति पनि भन्दैन है साथीहरू, 2200 पनि भन्दैन। तपाईँलाई त्यो स्क्रिनको प्राइस ओरिजिनल भनेर 4000, 5000, 7000 भन्छ है। यति ओरिजिनल हो, म बाहिरबाट मगाउनुपर्छ, लाउनुपर्छ भन्छ है। त्यस्तै बडी हाउसिङको, त्यस्तै भ्यालुम बटनको, अरू तपाईँको ब्याट्री फर स्यामसङको र इन्टर्नल जति पार्ट्सहरू हुन्छ, जस्तै क्यामेरा छ, ब्याक क्यामेरा छ, रिङ्गर छ। जस्तै म अर्को हेर्दैछु मेरो यो फोनको, जस्तै charging connector flex PCB board हुन्छ, त्यसको प्राइस कति पर्छ भने 409 रुपियाँ मात्र पर्दो रहेछ। आइसी हो, त्यो इन्डियनको हो, तर हामीले नेपालमा कति भयो, 400 आइसी 600 रुपियाँ भयो। तर त्यति भन्दैन। जस्तै मैले फ्रन्ट क्यामेराको प्राइस हेरेँ त है, फ्रन्ट क्यामेरा हेरेँ। त्यस्तै हजुरहरूले पनि यहाँ विभिन्न किसिमको हेर्न सक्नुहुन्छ, चार्जिङ कनेक्टर सबै छ, माइक्रोफोन। त्यस्तै मिडल रिङको मात्रै 290 रुपियाँ पर्दो रहेछ साथीहरू। त्यो जुन फ्रेम हुन्छ नि मोबाइलको, त्यसको 290 रुपियाँ। त्यस्तै रिपेयरिङ टुल्सको लागि चाहिन्छ सामानहरू, त्यसको पनि छ। र यो फोनको लागि एक्सेसरिज हुन्छ, जुन earphone, charging, temper glass, flip cover, सबैको प्राइस यहाँ छ। मैले कुनै पसलमा गएर यो मेरो बदलिनु पऱ्यो भने ठ्याक्क म पैसा कति पर्छ भने आफूलाई पनि थाहा हुँदो रहेछ क्या। यो गर्दा जस्तै मैले आइफोनको खोलेँ है, आइफोनको कुन मोडल खोलेँ, जस्तै म गएँ तल गएर स्क्रोल गरेँ, स्क्रोल गरेर आउँदा मसँग आइफोन 15 होइन, आइफोन 15 छ भने म एप्पल आइफोन 15को हेर्दैछु है। आइफोन 15को हेर्नु पऱ्यो भने हजुरहरूले पनि यहाँ हेर्नुभयो, आइफोन 15 देखायो होइन। आइफोन 15को डिस्प्ले स्क्रिन आइफोन 15को कति पर्छ भने मोबाइलकै प्राइस 95,000, 95,000 छ अहिले है। त्यसपछि त्यो प्राइसको एलसिडी टच स्क्रिनको प्राइस कति छ र कति मोडल छ सबै देखायो। त्यसपछि यहाँ हजुरले यसको ब्याट्रीको कति पर्छ त, अब मैले यसको ब्याट्रीको चेक गर्छु, जस्तै ब्याट्री फर एप्पल आइफोन 15, ल ब्याट्री कति पर्यो, 3000 रुपियाँ मात्रै पर्यो ब्याट्रीको, त्योभन्दा धेरै थिएन। त्यहाँ वारेन्टी पनि हुन्छ, 1 इयर वारेन्टी। ल साथीहरू, कति सस्तो रहेछ र हजुरहरू ठगिनुबाट धेरै नै जोगिनुहुन्छ। त्यही भएर हजुरहरूको लागि यो भिडियो धेरै नै आशा गर्दैछु सहयोग पुर्याउँछ। हजुरहरूले पनि यो वेबसाइटको नाम नोटबुकमा, डायरीमा कतै लेखिहाल्नु होला, पक्कै पनि बिर्सिन सकिन्छ। त्यही भएर maxvi.com मा गएर सर्च गर्नु होला। हजुरको जुन पनि फोन छ सबैको डिटेल र स्पेयर पार्ट्सको नाम त्यहाँ हजुरले इजिली पाउन सक्नुहुन्छ। हस् त।